बङ्गलादेशमा शेख हसिनालाई कसैले छोड्न नसक्ने अवस्थामा होइन। त्यसपछि उहाँलाई आज उहाँको बहिर्गमन देख्न सक्नुहुन्छ। हिजो एउटा युवा पुस्ताले सानो आगोको
आज तपाईँको राष्ट्र नेपाल राष्ट्रको भूगोलभित्र झाडा औषधि नपाएर नागरिक मरेको छ अनि पानी जहाजको कुरा पत्याउने तपाईँ पत्याउने? त्यसो भए तपाईँले सोच्न सक्नुहुन्छ भन्ने सक्नुहुन्न भन्ने मैले प्रतिप्रश्न गर्न चाहन्छु।
एउटा बालेनजी त जन्मिनु भएको छ, स्वतन्त्र भए पनि अब त्यस्ता मान्छे अरू कोही जन्मेलान्।
सरकारबाट बाहिर छन्, सरकार सबै नेताहरूले यो युवाहरूको आन्दोलनमा हाम्रो साथ
बालेनको एउटा स्ट्याटस हामीलाई चाहिएको छ। होइन, विद्युत प्राधिकरणको एमडीले जो हिसाब किताब पेश गर्नुभयो त्यो अनुसारको असुल गर्न नसकेर होइन अहिले छोडिदेऊ बिस्तारै तिर्छन्। त्यसो सक्ने नागरिकले 50 वर्षपछि तिर्ला के राज्यका निकायहरूले त्यो छिट नागरिकलाई दिन्छन्?
रवि लामिछानेले पनि सहयोग गरेको विज्ञप्ति आओस् भोलि, प्रचण्डले पनि सहयोग आओस् भोलि, बालेन शाहले पनि सहयोग गरेको विज्ञप्ति आओस्। इभन बालेन शाहको त अप्रत्यक्ष रूपमा सहयोग छँदैछ।
लतारेर यहाँ सडकमा ल्याउनुपर्छ, त्यो गर्न लागेको छ क्या हामीले।
बङ्गलादेशले त अझ छिटो बुझ्यो, हामी त धेरै ढिला भइसक्यौँ, देशै नरहे तपाईँ हामी भोलि कसरी रहने?
अनि दरबार विरुद्ध केपी ओलीले नारा लाउनु भएको होइन, अनि उहाँ अहिले नयाँ महाराजा हो त? पार्टीका चाहिँ नेताहरू महाराजा बनेका हुन् त? जङ्गबहादुर जन्मिन खोज्या हुन् त?
गोली खान तयार छौँ,
हामी
कारबाही गर,
हो नि। बङ्गलादेशमा पनि कसैले पनि यो यतिसम्म हुन सक्छ भनेर पत्याइएको थिएन होइन। सामदण्ड भेद प्रयोग गर्नु उहाँको पनि तपाईँको बङ्गलादेशको राष्ट्र प्रमुखले, तर सक्नु भएन भनेदेखि तपाईँ हामी जाग्यौँ भने नि, तपाईँ हामी जाग्यौँ भने भोट दिने हामी नै हो के, उहाँहरूलाई त्यो ठाउँसम्म पुर्याउने हामी
गोली खान तयार छौँ, गोली खान तयार छौँ।
झिल्काले कहाँ पुऱ्याइदियो भनेदेखि 62 63 पनि
तपाईँको घरमा ग्यास पाइप जोडियो, तपाईँको घरमा ग्यास पाइप जोडियो, नेपाल सिलिन्डर मुक्त भयो, यो प्रधानमन्त्रीले बोल्नु भएको त।
निर्मम भएर भ्रष्टाचार
नखट्ने काम हामी सबैको जस्तो मलाई लाग्छ।
अनि त्यो हिजोको दमन के हो त? हिजो त्यो माइतलामा त्यो दुई चारजना भाइहरूले आवाजै राखेको हो, कुनै त्यहाँ आगजनी गरेको, तोडफोड गरेको थिएन, सडक जाम गरेको थिएन।
अब मैले हिजो पनि भने नेपाली जनताहरूलाई कि हामी पनि विद्युत महसुलको पैसा नतिरौँ कि अब तपाईँ हामीले महिनाको 500 रुपियाँ तिरेर चाहिँ नतिर्दा के हुन्छ र? अरबौँ अरबौँ त नतिरेर बस्यो मान्छेहरूले भने कि त हामी पनि नतिरौँ न। अब
हामी घरमा 70 बिघा जग्गा काङ्ग्रेस सरकारमा आउँदा अपचलन गर्यो भने राज्यको राष्ट्रिय सम्पत्ति अपचलन भ्रष्टाचार होइन हो भनेपछि त्यही भ्रष्टाचारीसँग उहाँ अङ्कमाल गरेर हिँडेको छ त। अनि भ्रष्टाचारको मुख नहेर्ने भन्ने कुरा कसरी पुष्टि भयो? विद्युत प्राधिकरणको 22-23 अरब बक्यौता उद्योगपतिका नाममा छोड्ने के जायज हो?
आन्दोलनमा दमन गर्ने प्रहरी निरीक्षक तिलक बमलाई कारबाही गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। गोली खान तयार छौँ, गोली खान तयार छौँ, गोली खान तयार छौँ। हाम्रो आन्दोलन छ, हाम्रो आन्दोलन जारी छ।
भ्रष्ट नेता होसियार, होसियार, होसियार। बङ्गलादेशको उदाहरण काफी छ। भ्रष्ट नेता
पाइँदैन, बालुवाटारले भ्रष्टाचार संरक्षण गर्न पाइँदैन, बालुवाटारले भ्रष्टाचार नेपालीलाई संरक्षण गर्न पाइँदैन। तानाशाही सरकार होसियार, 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 दलालहरू होसियार।